दोस्रो राजाहरूको पुस्तक 6 अध्याय यसको 16 पद। ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। हामीहरूको अगाडि आइरहेका तथा हामीले सामना गर्नुपर्ने समस्याहरूलाई हामीहरूले कसरी हेर्दछौँ र कुन प्रकारले लिँदछौँ भन्ने कुरा अति महत्त्वपूर्ण हुन्छ। यदि समस्याहरूलाई देख्ने बित्तिकै हामीहरूले त्यसलाई अति नै ठूलो ठान्दछौँ, अब यसको कुनै पनि समाधान छैन भनेर सोच्दछौँ भने त्यति नै बेला हामी पराजित भइसकेका हुनेछौँ, हामीहरू हारिसक्यौँ। परमेश्वरले यदि हामीहरूको जीवनमा केही समस्याहरू आउने अनुमति दिँदै हुनुहुन्छ भने हामीहरूले यो पनि जानौँ कि परमेश्वरका योजनाहरू उहाँद्वारा हामीहरूको जीवनमा राख्दै हुनुहुन्छ। साथै त्यस समस्याको समाधान पनि परमेश्वरसँग छन्। परमेश्वरका ती योजनाहरूलाई बुझ्नको लागि, थाहा पाउनको लागि प्रार्थना गरौँ। समस्याको समाधानको लागि परमेश्वरको समयसम्म पर्खेर बसौँ वा प्रतीक्षा गरौँ। यहाँ एलिसा अगमवक्ताले देखेका दर्शनतर्फ ध्यान दियौँ। उनले यो घोषणा गर्दछन् कि परमेश्वरका सेनाहरू उनीहरूको साथमा छन्। परमेश्वरका आज्ञा अनुसार प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने अनि प्रभु येशू ख्रीष्टद्वारा उद्धार र मुक्ति पाएका हरेक व्यक्तिको साथमा परमेश्वरका दूतहरू हरेक समय रहन्छन् अनि यस संसारलाई जित्नुभएका प्रभु येशू हामीहरूभित्र बास गर्नुहुन्छ। हामीहरूले यो आत्मिक सत्यतालाई जानौँ अनि बुझौँ कि यस संसारलाई जित्नुभएका प्रभु येशू यस संसारका कुनै पनि शक्तिहरूभन्दा अति नै धेरै शक्तिशाली हुनुहुन्छ। पवित्र वचनले हामीलाई यही कुरा सिकाइरहेको छ। यसलाई स्वीकार गर्ने आत्मिक दर्शन हामीहरूले पाउन सकौँ। हामीहरूका आत्मिक दर्शनलाई प्रकाशित गरौँ। तब हामीमा बास गर्नुहुने प्रभु येशू मसीहको शक्तिलाई चाख्न र थाहा गर्न सक्नेछौँ। त्यति बेला हामीलाई सताउने डर भयलाई विश्वास अनि विजयद्वारा परिवर्तन गरिदिने वा बदलिने दिने छन् अनि हामीहरू अरूलाई हिम्मत प्रदान गर्नेहरू बन्न सक्नेछौँ। मोसाले इजरायलीहरूलाई देखेर यही भन्दछन् कि नडराऊ। पावल पनि आँधी बेहरीको बीचमा ढलफलाउँदै गरेको जहाजमा भएका मानिसहरूसँग भन्दछन् कि नडराऊ। समस्या या दुर्घटनाहरूलाई अगाडि देख्दा जसरी परमेश्वरका यी दासहरूमा हिम्मत भरिएको थियो, हामीहरूमा पनि, हाम्रो साथमा पनि भएका मानिसहरूलाई हिम्मत दिउँ र हामी पनि आफू पनि हिम्मतले भरियौँ। नडराऊ, हामीहरूसँग परमेश्वरका सेनाहरू छन्। सेनाहरूका प्रमुख येशू मसीह हामीहरूमा बास गरिरहनु भएको छ। हामीहरूको अगाडि उहाँ हिँडिरहनु भएको छ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।